करिब 55 सयदेखि 6 हजार जना मध्ये कतिको भाग्य खोल्ने हो, त्यो त समयले नै बताउनेछ। र उक्त इपिएस रोस्टरमा हुनुभएका सबैजनालाई अल the best है। भोलि मे 22 अर्थात् जेठ 8 गते नेपाल बाहेक अरू 17 देशबाट एकैचोटि इस्यु हुँदैछ र मे 23, 24 अर्थात् जेठ 9, 10 गते क्रमशः शनिबार र आइतबार परेको हुनाले बन्द हुनेछ भने पुनः मे 25देखि 29सम्म जम्मा 6 दिनसम्म इस्यु हुनेछ। र जो जति रोस्टरमा हुनुहुन्छ, यो अवधिमा चेक गर्नुहोस् र यदि तपाईँको इस्यु भयो भने तपाईँले गर्दै गर्नुभएको जुन व्यापार व्यवसाय अथवा काम छ, नछोडिकन आफ्नो अरू थप प्रोसेसहरू अगाडि बढाउनु होला, किनकि तपाईँको इस्यु हुनु भनेको 100% कोरिया जानु भने पक्कै होइन। कतिपयको त तपाईँको फ्लाइट सेड्युल पनि क्यान्सल भइरहेको हुन्छ। त्यसैले यो कुरालाई पनि अलिकति ध्यान दिएर एकदमै उत्साहित भएर आफूले गर्दै गर्नुभएको कार्य चाहिँ नछोड्नु होला। सबैजनालाई फेरि पनि शुभकामना।